नमस्कार। सम्पूर्ण हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो गोर्खे अभिवादन। र विशेष गरी आज हामीले यहाँ कालिम्पोङमा एउटा सभा आयोजना गरेर यो एउटा माटो बचाऊ एउटा अभियानलाई अझ तीव्र रूपमा अघि बढाउने एउटा निर्णयमा हामी पुगिसकेका छौँ। र यसै गरी भन्नपर्दा आज भारतवर्षभरि छरेर बसेको गोर्खाहरू आफ्नो चिनारीको निम्ति विगत धेरै दशकदेखि लड्दै आए, तर अहिलेसम्म पनि हामी लडिरहेका छौँ। हामीले यस देशमा आफ्नो चिनारीको निम्ति धेरै धेरै शहीदहरूले आफ्नो प्राणको आहुति दिए, तर पनि आजसम्म हामीले हाम्रो चिनारीलाई फत्ते गर्न सकेका छैनौँ। तर यो निरन्तर हामी हाम्रो चिनारीको निम्ति लड्दै अघि बढिरहनेछौँ। एकापट्टि हामी चिनारीको आन्दोलनलाई अघि बढाइरहेको छौँ, त हामी फेरि हाम्रो आफ्नै भूमि, हामी आफ्नै एउटा खुड्किलोमा पनि आज आफ्नो घरेटीमा पनि आज हामी धेरैवटा षड्यन्त्रहरूको शिकार हुन गइरहेका छौँ। र यस षड्यन्त्रहरूको शिकार नहुनको निम्ति अनि अब चाहिँ झन् एकत्रित हुनको निम्ति एउटा हामीले पहल सुरु गरिसकेका छौँ। र आज आफ्नो माटोलाई बचाउन, आफ्नो जातिको अस्तित्व अनि अस्मिताको लडाइँको निम्ति विगत धेरै अघिदेखि लडिरहेका योद्धाहरू, इमान्दारीपूर्वक लडिरहने, आफ्नो जातिलाई माया गर्ने, आफ्नो जातिको निम्ति सम्पूर्ण सर्वस्व दिने समर्पण दिएका यस्ता व्यक्ति विशेषहरूको उपस्थितिमा अनि विभिन्न सङ्घ संस्थाहरूको उपस्थितिमा आज एउटा माटो बचाऊ अभियानको एउटा मञ्च तयार गरिएको छ। र यसबारेमा अझ मसँग हुनुहुन्छ आदरणीय प्रियवर्धनज्यू, र यहाँले केही कुराहरू यहाँसँग साझा गर्नुहुनेछ।
विशेष रूपले अहिले शीतल सुब्बाज्यूले जुन कुरा राख्नुभयो है, र जुन अहिले घरि विशेष रूपले चिया बगानको जुन प्रकारको एउटा घडेरीको कुरा भइरहेछ, यो धेरै चिन्ताको विषय छन्। आज आफ्नो घडेरी जोगाउनु पनि धेरै समस्याहरू देखा परिरहेका छन्। र आज हामी यस चार पाँचवटा समूह जस्तै सेपरेट स्टेट कोअर्डिनेसन कमिटी, ज्ञान, गोर्खाल्यान्ड एक्टिभिस्ट अनि स्वतन्त्र समूह, अन्य अन्य दलहरू आज यस कालेबुङको प्राङ्गणमा बसेर यही चियाबारीको विषय लिएर धेरै विचार विमर्श, चिन्तन मनन गरेर आज हामीले यो चिया बगानको भूभागलाई कसरी सुरक्षित राख्नुपर्ने हो र आउने जुन गोर्खाल्यान्डको घडेरीलाई कसरी बलियो पार्नुपर्ने हो, यो विषय लिएर अब के चाहिँ गर्नुपर्ने हो, अब साँच्ची नै यसको लागि हामी एउटा कमिटी तयार गर्नुपर्छ, गठन गर्नुपर्छ भन्ने हेतु सबैको सर्वसम्मतिद्वारा यसमा आज हामीले कमिटी चयन गरेका छौँ। र यो कमिटीमा विशेष रूपले आजको चयन समितिको अध्यक्ष गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका प्रमुख संयोजक किशोर प्रधानज्यूको अध्यक्षतामा भएको थियो। र यो सर्वसम्मतिले सहमति जनाए पश्चात यो माटो बचाऊ मञ्चको अध्यक्ष प्रेसिडेन्ट श्री सञ्जय थुलुङलाई मनोनित गरियो। उसरी नै यस मञ्चको, माटो बचाऊ मञ्चको जेनरल सेक्रेटरी महासचिवको पदमा ज्ञानबाट एडभोकेट बिरेन्द्र रसाइलीज्यूलाई सर्वसम्मतिले उहाँलाई समर्थन जनाइयो। उसरी नै सहसचिवको पदमा सेपरेट स्टेट कोअर्डिनेसन कमिटीको पक्षबाट सर लीला गुरुङलाई चयन गरियो। उसरी नै भाइस प्रेसिडेन्टको रूपमा प्रियवर्धन राई स्वयं म हुनुहुन्छ। उसरी नै यस समितिका प्रमुख सल्लाहकारको रूपमा गोर्खाल्यान्ड एक्टिभिस्टका प्रमुख संयोजक श्रीमान किशोर प्रधानज्यू हुनुहुन्छ। उसरी नै यस समितिका लिगल एडभाइजरको रूपमा रितिका गुरुङ ज्ञान समूहबाट आउनुभएको छ। उसरी नै हामीले अब उपरान्त हरेक समूह, जो जो समूहहरू आज उपस्थित थिएनन्, उहाँको समूहलाई पनि हामीले प्रत्येक मेम्बरको रूपमा हामीले यहाँ मनोनित गर्ने अठोट हामीले एउटा यहाँ सर्वसम्मतिले एउटा हामीले पारित गरेका छौँ। र जस्तै गोर्खा जनआवाजहरू भयो, हिमालयन ट्रान्सपोर्टहरू हुनुहुन्छन्, उहाँहरू सबै हामीसँग समावेश छन्। र आज हामीले उहाँहरूलाई पनि यही मञ्चबाट पनि हामीले आह्वान गर्न चाहन्छौँ कि अब यो फर्दर जति पनि यो कमिटी बढाउने कार्यक्रमहरू हामी भइरहेछ र अब हामीलाई लाग्छ अब प्रत्येक सङ्घ संस्था यस समितिमा सम्मिलित भएर, सहभागिता भएर अब हाम्रो चियाबारीलाई बचाउनु पर्छ भन्ने हेतु लिएर अब हामी अघि बढ्नुपर्छ। विलम्ब गर्नु हुँदैन, किनभनेदेखिलाई आज तपाईँ र म बस्ने घडेरीको सुरक्षा नभएकोले गर्दाखेरि आज गोर्खाल्यान्डको कुरामा पनि धेरै धक्का परिरहेको छ। त्यसले गर्दाखेरि अब निश्चित रूपले अडिग भएर अब यो आन्दोलनलाई यस समितिले अब फेरि अघि बढाउने हामी बाचा गर्दछौँ। धन्यवाद।